हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 3 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 र युनिट 2 को चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र म यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी क्वेसन एन्सरतिर हेरौँ। क्वेसन चाहिँ रहेको छ डिस्कस रिजनल एन्ड इनइक्वालिटी, क्षेत्रीय असमानताबारे छलफल गर्नुहोस् भनेको छ। यहाँ चाहिँ मिस्टेकली नेपालमा धार्मिक असमानताबारे भनेको छ, धार्मिक चाहिँ होइन, यो रिजनल भनेको चाहिँ क्षेत्रीय असमानता हो। अब चाहिँ हामी एन्सरतिर हेरौँ। विश्वकै समग्र रूपमा हेर्दाखेरि क्षेत्रगत रूपले असमानता देखिन्छ। कुनै देशहरू धनी, कुनै गरिब, कुनै विकसित, कुनै अविकसित, कुनै साना, कुनै ठुला गरेर विभाजन गरिएको पाइन्छ। विकासको क्षेत्रगत विविधता, विषमता र भिन्नता भौगोलिक विषय नभएर सामाजिक रूपले सृजित समस्या हो। उदाहरणको रूपमा न्युजिल्यान्ड र नेपाल समान भौगोलिक अवस्थामा छन्, तर नेपाल गरिब र न्युजिल्यान्ड धनी देश हो। विकासलाई राजनैतिक नेतृत्व, स्थिरता, चेतना, ज्ञान, इतिहास, राष्ट्रप्रेम, अभिमान, गौरव, स्रोत साधन र सकारात्मक सोचले प्रभाव पार्दछ। साथै बाह्य दबाव, शोषण, दमन, नियन्त्रण, प्रभाव र शर्तका कारण पनि देशहरूमा विकासका हिसाबले क्षेत्रीय स्तरीकरण हुन्छ। मानिसको देशभित्र आआफ्नो पहिचान हुन्छ। यसैको आधारमा उसको अधिकार र स्वामित्व निर्धारण भएको हुन्छ। नेपाली समाजको भूधरातलीय विभाजनको प्रकृति हिमाल, पहाड, तराई गरी तीन प्रकारको छ। यी क्षेत्रहरूमा पृथक पृथक खालका स्रोत र साधनहरूको उपलब्धता छ। यस्तै सहरी र ग्रामीण क्षेत्रमा पनि भिन्न सामाजिक सांस्कृतिक विशेषताहरू छन्। नेपालको क्षेत्रगत असमानता हेर्दाखेरि पश्चिम कर्णाली लगायत सुदूरपश्चिमका कतिपय जिल्ला र क्षेत्रहरू विकासको दृष्टिले पछि परेका छन्। ती ठाउँहरूमा आधारभूत खाद्यान्न, स्वास्थ्य र शिक्षाको पहुँच पुगेको छैन। तराई प्रदेश विकासको दृष्टिले पछि परेको छ। यसरी हेर्दा नेपाल मात्र नभएर समग्र विश्वमा नै क्षेत्रीय असमानता देख्न सकिन्छ। वर्तमान नेपालको संविधानमा प्रत्येक व्यक्तिलाई परम्परागत चलन अनुसार परापूर्वकालदेखि चल्दै आएको आफ्नो धर्मको अवलम्बन र अभ्यास गर्न स्वतन्त्रता हुनेछ। तर कुनै पनि व्यक्तिलाई जबरजस्ती अरू कसैको धर्म परिवर्तन गर्न पाइने छैन भनिएको छ। यसका साथै वर्तमान नेपालको संविधानले नेपाललाई धार्मिक निरपेक्ष राज्य घोषणा गरेको अवस्था छ। तर नेपालमा यसअघि जति पनि संविधानहरू बने त्यसमा हिन्दू धर्मको प्रभाव परेको देखिन्छ। खास गरी राजतन्त्र जुन हिन्दू धर्मको सहयोगी सर्वोच्च संस्थाका रूपमा बुझिएको थियो, त्यसको प्रभावले लामो समय अघिदेखि हिन्दूकरणलाई बल दिएको थियो। यहाँ अधिकांश मानिस हिन्दू धर्म मान्ने भएका कारण पनि त्यसको विरोध नहुनु स्वाभाविकै थियो। महेश चन्द्र रेग्मीद्वारा लिखित A Study of Nepali Economic History 1972मा उल्लेख भए अनुसार गोर्खा राज्यको राजनैतिक एकीकरणपछि जात र लिङ्ग सम्बन्धी परम्परागत हिन्दू मान्यतालाई कानुनी रूपमा नै देशका विभिन्न ठाउँमा लागू गर्ने प्रयास गरिएको थियो। अर्कातिर जनमानिसमा धार्मिक विभेदका घटनाहरू अत्यन्तै न्यून रहँदै आएकोले पनि संविधान र कानुनमा के छ भन्ने तथ्यलाई जनस्तरबाट बेवास्ता गरिएको हुन सक्छ। तर नेपालको पुरानो मुलुकी ऐनले जातको परिभाषा र कामलाई धर्मसँग जोडेको तथ्य पनि छ। यसले अरू धर्मलाई निषेध गर्ने भन्दा हिन्दू धर्मभित्रै जातीय विभेद गर्ने कानुनी अभ्यासहरू गरेको थियो भन्ने तर्क पनि छ। धर्मसँग जोडेर लैङ्गिक विभेदले संस्थागत रूप लिएको ऐतिहासिक तथ्यहरू पनि छन्। यसलाई धार्मिक असमानता भन्न सकिन्छ। तर नेपालमा जनस्तरमा अर्को धर्मलाई गर्ने विभेद निकै कम छ। धार्मिक सहिष्णुताका व्यवहारहरू जनतामा देखिएका छन्। आइसिजे 2018 न्यायाधीशहरूको अन्तर्राष्ट्रिय आयोगका अनुसार सन् 2018 को जनगणना अनुसार नेपालको कुल जनसङ्ख्याको 81% मानिस हिन्दू, 9% बुद्धिस्ट, 4% मुस्लिम, 3% किराँती र 2% क्रिस्चियन र अन्य सम्प्रदायहरू रहेका नेपाललाई धर्मनिरपेक्ष मुलुकको रूपमा स्वीकार गरिएको भए तापनि वास्तविकता त्योभन्दा बेग्लै छ। उदाहरणका रूपमा मुस्लिम समुदायको मानव विकास सूचाङ्क 0.422 रहेको छ।
जबकि हिन्दू धर्म मान्ने ब्राह्मण क्षेत्रीहरूको मानव विकास सूचकाङ्क 0.538 रहेको छ। यस्तो भिन्नता मुस्लिम समुदायको शैक्षिक अवस्थामा पनि देखिन्छ। विगतमा मुस्लिम समुदायको मानव विकास सूचाङ्कमा क्रमशः सुधार हुँदै आएको देखिन्छ। यद्यपि मानव विकास र सूचकहरूमा जातीयता, क्षेत्र र धर्मलाई समेत मुख्य सूचकका रूपमा लिइने हुँदा यस्तो सुधारलाई उल्लेख्य सुधारका रूपमा लिन सकिँदैन। यसैगरी नेपालको राजनैतिक प्रणाली तथा उच्च राजनैतिक संरचनाहरूमा मुस्लिम, किराँत तथा अन्य अल्पसंख्यकहरू पुग्न नसकेको तथ्य देखाइएको छ। राज्यको नीति निर्माण तह, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका लगायत अन्य कार्यकारी स्थानमा हिन्दूहरूको बाहुल्यता छ। त्यसमा जनसङ्ख्याको अनुपातमा बुद्धिस्टहरूको पनि सहभागिता मध्यम स्तरको छ। राज्य लामो समय अघिदेखि हिन्दू शासकीय संरचनाबाट निर्देशित भएकोले पनि यस प्रकारको अवस्था देखिएको हुन सक्छ। अर्कातिर हिन्दू धर्म मान्ने मानिसहरूको सङ्ख्या पनि बढी छ। यसको असर पनि यो हो कि उनीहरू राज्यका हरेक राजनैतिक तहमा पुगेका छन्। तर धर्मका आँटमा आजको समयमा कसैले कसैलाई विभेद गर्नु सामाजिक अपराध हो। जुनसुकै धर्म मान्न पाउनु र त्यससँग जोडिएका परम्परा र संस्कृतिलाई अवलम्बन गर्न पाउनु व्यक्तिको मौलिक अधिकार हो। त्यसलाई नेपालको संविधानले स्पष्ट रूपमा स्वीकार गरेको छ। नेपालमा अहिले राज्यले सबै धर्मका मुख्य मुख्य चाडपर्वहरूमा सार्वजनिक बिदा दिनेदेखि राज्यले तिनको विविधताको स्वीकारोक्तिका लागि यस सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय सन्धिहरूमा हस्ताक्षर गरेको अवस्था छ। सबै धर्म त्यतिकै महत्त्वपूर्ण, उच्च र सामाजिक जीवनका अभिन्न अङ्गका रूपमा रहेको सन्दर्भमा धार्मिक राजनीति गर्नेहरूले धर्मलाई अघि सारेर नेपाली समाजको एकतालाई कमजोर पार्ने अभ्यासहरू जति पनि भएका छन्, ती धेरैजसो आयातित छन्। यसैले प्रत्येक धर्मलाई राज्यले संरक्षण गर्नुपर्ने हुन्छ। हाम्रा सामाजिक र राजनैतिक संस्थाहरू जुन मानिसहरूको सार्वजनिक सेवा, विकास र प्रगतिका लागि खडा भएका छन्, तिनले पूर्वाग्रहरहित व्यवहार देखाउन सके धार्मिक विविधताभित्रको असमानता हटाउन सकिन्छ। तुलनात्मक रूपमा कतिपय बाह्य समाजको तुलनामा नेपालमा धार्मिक अतिवादको अवस्था धार्मिक समानतालाई व्यवहारमा उतार्न सकिन्छ। समावेशी राज्यको शासकीय अवस्था देखिँदैन। बहुलवादी लोकतन्त्रको अभ्यासबाटै अभ्यास यसका लागि बढी फलदायी हुन सक्छ। यसरी चाहिँ नेपालमा क्षेत्रीय असमानता अथवा भौगोलिक असमानताबारे चाहिँ व्याख्या विश्लेषण गरिएको छ। हजुरहरूले बुझिसक्नुहोला। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।